यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ।
नमस्कार।
आज म नेपाल शिक्षक महासङ्घ मुसिकोट नगर समितिले भर्खर मात्रै मुसिकोट नगरभित्रका शिक्षकहरू बिचको बृहत अतिरिक्त क्रियाकलाप सम्पन्न गरेको छ। सम्पन्न भए लगत्तै हामीले चाहिँ विभिन्न किसिमका चाहिँ हौसलाहरू, सुझाव सल्लाहहरू पाउने क्रम पनि जारी छ र सबैको प्रशंसनीय कार्यक्रम यो बन्न पुग्यो भन्ने महासङ्घको ठम्याइ छ। आज यही विशेष विषयसँग सम्बन्धित रहेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेश इन्चार्ज सङ्गम केसी ज्यूसँग म अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। दाजु, सर्वप्रथम यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, म निवर्तमान इन्चार्ज हो है, अहिले होइन। ल ल ल, अब ल
निवर्तमान इन्चार्ज सङ्गम दाजु, आज हामीले चाहिँ जसरी चाहिँ मुसिकोट नगर महासमितिले शिक्षकहरूको बिचको मैत्रीपूर्ण कार्यक्रम भयो, यसप्रति यहाँको धारणा के छ स्पष्ट पारिदिनु।
यो जुन क्रियाकलाप भयो यो सबै इभेन्टमा आयो, यो कुरा अत्यन्त राम्रो हो। सबै शिक्षकहरूको भावनात्मक एकता होइन, भावनात्मक एकता रूपमा ल्याउने, शिक्षकहरू पेसागत अनि आफ्ना चाहिँ नि पेसामा रहेका दुःख सुख बाँड्ने कुरा र एउटा चाडबाडको अगाडि राख्दाखेरि चाडबाडको उल्लासमय कुरा ल्याउने कुरा, हर्ष उल्लास ल्याउने कुरा यो अत्यन्त राम्रो भयो। सायद मलाई लाग्छ यो रुकुम पश्चिममा कुनै पनि स्थानीय तहले, सायद रुकुम पश्चिम मात्र होइन, अन्य स्थानीय तहमा पनि यसरी स्थानीय तहको महासङ्घले यसरी यो प्रकारको कार्यक्रम गरेको मलाई अनुभूति भएको छैन र यसबारेमा म तपाईँहरू लगायत पदाधिकारीहरूलाई म सहृदय धन्यवाद दिन चाहन्छु। यो धेरै उत्साहपूर्ण छ। तर कहिलेकाहीँ काम गर्दाखेरि थोरै तिन चाहिँ केही गल्ती हुन्छ र आलोचना आउँछ, त्यो स्वाभाविक ढङ्गले ग्रहण गर्न सक्नुपर्छ। आगामी दिनमा चाहिँ नि यसमा भएका गल्ती कमजोरीहरू के के छ त्यसलाई चाहिँ नि सुधार गरेर अझ परिष्कृत गरेर जानुपर्छ। तर यो धेरै राम्रो,
नेपाल शिक्षक महासङ्घका पदाधिकारी लेभलका मान्छेहरूको कुरा सुन्ने हो भने मुसिकोटका शिक्षकहरूलाई कक्षाकोठाबाट खेल मैदानसम्म जोड्न सफल भयो भन्ने तर्क गरिराख्नु भएको छ। यसलाई यसमा कसरी बुझ्नु भएको छ?
यो त धेरै राम्रो, यो अत्यन्त जस्तो शिक्षक साथीहरू हुनुहुन्छ नि, शिक्षक साथीहरू चाहिँ गुम्रामा बसेर कक्षा कोठामा मात्र हुनुहुन्थ्यो या घरमा मात्रै हुनुहुन्थ्यो। उहाँलाई यो बिदाको समयमा बाहिर आएर आफ्नो प्रत्येक शिक्षकहरूको व्यक्तिगत निहित प्रतिभाहरू जे हुन्छ, व्यक्तिगत प्रतिभाहरूको चाहिँ प्रस्फुटन हुने गरेर र समायोजन हुने र सबैलाई एकाकार हुने ढङ्गले जुन ढङ्गले तपाईँहरूले गर्नुभएको छ नि, यो त अत्यन्त सराहनीय पक्ष हो।
जस्तै
यसमा कसैले आलोचना गर्न मिल्दैन। तर काम गर्दाखेरि नियोजित ढङ्गले वा नजरले अलिअलि कमजोरी त रहन्छ। त्यो कमजोरी औँल्याउने मान्छे के हो त भन्दाखेरि जसले केही गर्न सक्दैन उसले कमजोरी औँल्याउने हो। आफै स्वाभाविक हुने मान्छेले कहिले कमजोरी औँल्याउन सक्दैन।
स्वाभाविक ढङ्गले केही कामहरू सम्पन्न गर्दाखेरि सामान्य त्रुटिहरू त पक्कै हुन्छन् नै, तर चाहिँ सुरुवातीमा जुन प्रकारको हौसला साथीहरूमा देखिएको थियो त्यो कतै निराशा आएको हो कि भन्ने प्रकारको एउटा चाहिँ पनि छ।
एकदम होइन, यसो होइन, मैले बुझेको छु।
त्यस्तो त्यसलाई कसरी बुझ्नु भएको छ?
म पनि यो जिल्लादेखि राष्ट्रिय लेभलसम्म चाहिँ नि शिक्षकको कुनै पनि सङ्गठनको राष्ट्रिय लेभलको नेतृत्व गरेको व्यक्ति भएको हुनाले मैले सबै साथीहरू बिचमा मैले अन्तर्घुलन भएर यसबारे बुझेको छु। त कुरो के हो भने यो असाध्यै राम्रो काम हो, तर यसको अझै पनि राम्रो बेटरमेन्ट अझ राम्रो गर्दा के हुन्थ्यो भन्ने कुरा सुझाव आएको छ। त्यसलाई सुझावलाई जहिले पनि ग्रहण गरेर अगाडि बढ्नुपर्छ, किनभने सबै मान्छेले योभन्दा राम्रो उन्नत तरिकाको चाहिँ नि कार्यक्रम चाहन्छ। यसमा पनि तपाईँले सोच्नु भएको छैन, तपाईँ आयोजक हो, तपाईँलाई कहाँनिर यति भइदियो अझ राम्रो हुन्थ्यो भन्ने कुरा त दर्शक दीर्घ बसेको शिक्षक साथीहरूबाट आउँछ नि त, तपाईँलाई थाहा छैन त्यो। त्यसैले त्यो मैले बुझेको छु। आउँदो वर्षको कार्यक्रममा यसो गर्दा अझ बेटरमेन्ट हुन्छ, अति राम्रो हुन्छ भन्ने कुरामा तपाईँहरू बसेर, तपाईँहरूको बैठकमा बसेर, सचिवालय तपाईँको पदाधिकारी बैठकमा बसेर म सुझाव दिन तयार छु। अझ राम्रो गर्नुपर्छ, तर यो पनि असाध्यै राम्रो भएको छ कार्यक्रम,
पक्कै पनि यो चाहिँ जसरी मुसिकोट नगरपालिकाले एउटा यो सराहनीय कार्यको थालनी गरेको छ, हुन त सर्वत्र यो चाहिँ एउटा प्रशंसनीय कुरा पनि छ।
असाध्यै राम्रो।
मैले महासङ्घका केही प्रतिनिधि साथीहरूसँग पनि अन्तरङ्ग कुराकानी गरेको थिएँ। अहिले चाहिँ महिला भलिबल र पुरुष भलिबलमा अलिकति विभेद भएको हो कि भन्ने प्रकारको एउटा खालको टिप्पणी आएको छ। त्यसमा बुझ्दाखेरि चाहिँ महासङ्घको अलिकति चाहिँ पुरुष समूहहरू चाहिँ अलिक बढी हुने र दर्ता शुल्कबाट पनि पुरस्कारलाई चाहिँ मेन्टेन गर्न सकिने अवस्था रहेको र महिलाको चाहिँ टिम कम हुने र दर्ता शुल्क चाहिँ बाट पनि त्यो चाहिँ पुरस्कारलाई चाहिँ अन्य स्रोतहरू नभए हुनाले व्यवस्थापन गर्न गाह्रो हुन्छ कि भन्ने हेतुले चाहिँ निर्णय गरेको देखिन्छ। यो बिच दुईवटा कुरालाई यहाँले कसरी लिनुभएको छ?
एउटा कुरा यसो तपाईँले के सोच्नुहोस् भने इभेन्ट के के राखियो त्यो एउटा पाटो भयो, पुरस्कार कसरी म्यानेजमेन्ट गर्यो दोस्रो कुरा भयो। तपाईँहरूले यो आर्थिक जो जो गर्नुभएको छ नि, नगरपालिकाले थोरै सपोर्ट गर्यो होला, तर त्योभन्दा कैयौँ बढी चाहिँ खर्च भएको छ नि त आर्थिक रूपमा। त्यो आर्थिक स्रोत जुटाउनमा तपाईँहरू अहोरात्र खट्नु भएको छ नि, त्यस मानेमा चाहिँ नि मैले तपाईँहरूलाई असाध्यै सहृदय धन्यवाद दिन्छु कि तपाईँले आर्थिक स्रोत त जुटाउनु भयो त नगरपालिकाले दिएको भन्दा बढी तपाईँहरूले खर्च गर्नुभएको छ। एउटा बाटो त्यो त यो अहिलेको लागि समीक्षा त यो समीक्षात्मक राखेर आउँदा दिनमा पनि यसलाई कन्टिन्युटी राख्नु पर्यो के। जस्तो नगरपालिकामा महासङ्घ जो छ नि यो उत्तराधिकार हो, जस्तो आज तपाईँहरू हुनुहुन्छ भोलि त अर्को आइहाल्छ त, उहाँहरूले पनि यसलाई कन्टिन्यू राख्न सक्नु पर्यो र यसलाई चाहिँ नि हामी जस्तै मान्छेको सबै मान्छेको चाहिँ नि सुझाव राखेर अझ राम्रो बेटरमेन्ट के हुन्छ भनेर सुझावसहित अगाडि बढ्दाखेरि यो अहिलेका झिना मसिना कुरा कुनै पनि काम गर्दा आलोचनाविहीन मान्छे कोही पनि हुँदैन। त्यसैले तपाईँले आलोचना पायो भने तपाईँ खिन्न मनस्थिति बनाउने होइन कि आलोचना पाउनु मेरो गर्व हो, म अझै पुरस्कृत भएर जानुपर्छ, मैले राम्रै काम गरेँ भनेर तपाईँहरूले त्यसरी मनोबल उठाउनुहोस् न तपाईँहरू।
नै मैले अध्यक्षसँग पनि यो कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो हामीले जति सक्दो राम्रो गर्ने प्रयत्न गरेका हौँ र प्रयत्न गर्दा गर्दै पनि केही त्रुटिहरू भएका छन् भनेर पनि उहाँले स्वीकार गर्नुभएको छ। त्यसलाई अझ पुरस्कृत गरेर लिने, आएका सुझाव सल्लाहहरूको आधारशिला मानेर आगामी कार्यक्रमहरूलाई बलियो बनाउने नै तपाईँको तर्क रहन्छ।
त्यो स्वाभाविक हो एकदम हो।
जस्तै
यो त यो के छ, तपाईँ नगरपालिकाभित्रका सम्पूर्ण विद्यालय जति पनि विद्यालय छ नि, 1 देखि 3 सम्म चलेको, 1 देखि 5, 1 देखि 8, 1 देखि 10, 1 देखि 12 चलेका विद्यालय र सम्पूर्ण शिक्षकहरूलाई तपाईँले जोड्नुभयो नि त। मेन कुरा के हो भन्दाखेरि सबै यहाँको यो नगरपालिकाभित्र क्रियाशील शिक्षकहरूलाई एकताबद्ध गरेर तपाईँले एउटा सूत्रमा बाँध्नुभयो, भावनात्मक एकतामा जोड्नुभयो अनि पेसागत ढङ्गले एकतामा जोड्नुभयो। मेन कुरा त्यो हो नि त। अरू इभेन्ट के भयो त्यो दोस्रो कुरा हो। मेन कुरा शिक्षक एकतामा जोड्ने सूत्रमा तपाईँ अगाडि लाग्नुभयो, मेन कुरा त्यो हो। अरू त देखिने कुरा र सार कुरा बेग्लै हो। सार कुरा के हो? शिक्षक एकता जिन्दाबाद भन्ने कुरा हो नि त। तपाईँले शिक्षक एकतालाई जोड दिनुभएको छ, त्यसमा तपाईँलाई थप मैले धन्यवाद दिन चाहन्छु। तपाईँ सहअध्यक्ष भएको हैसियतले तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँको टिमलाई म बधाई दिन चाहन्छु, एकतामा जोड्नु भएको छ।
धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। हाम्रा चाहिँ आदरणीय नेतृत्व हुनुहुन्छ उहाँ। विशेष गरी नेपाल शिक्षक महासङ्घले आफ्ना प्रयत्नहरू गरेको थियो अलि चाहिँ मर्यादित गराउन, भव्य गराउन र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि पक्कै पनि नेपाल शिक्षक महासङ्घ मुसिकोट नगर समितिको पहल कदमी रहेको थियो र आज हामी गर्व महसुस गर्छौँ र आगामी कार्यक्रमहरूलाई तपाईँहरूकै टिका टिप्पणी, तपाईँहरूकै प्रतिक्रियाको आधारमा, सल्लाह सुझावको आधारमा आगामी कार्यक्रमहरू सञ्चालन हुने बाचासहित म सञ्चालक टिकाराम विष्ट भाइरल गुरु पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।